चप्पल लगाए बापत 10 रुपियाँ तिर्नुपर्ने हुन्छ। नमस्ते हजुर, आज पनि म हजुरहरूको माझ नयाँ भिडियो लिएर आएको छु। अहिले म धुलीखेलमा छु। आज म हजुरहरूलाई शान्तिवन लग्दैछु। यहाँबाट लेफ्ट साइडपट्टि तल झर्नुभयो भने पाँचखाल पुग्न सक्नुहुनेछ र राइट साइडबाट हामी शान्तिवन पुग्दछौँ। अहिले म पिपल चौतारीमा आइपुगेको छु। यहाँबाट 1000 सिँढी जाने बाटो सुरुवात हुन्छ र शान्तिवन जाने बाटो पनि। हजुरहरू 1000 सिँढी हुँदै सेल्फी ढुङ्गा पनि पुग्न सक्नुहुनेछ। शान्तिवन बुद्धको मूर्ति भने तल नै पर्दछ। हजुरहरू उक्त स्थानमा जानको लागि पैदल सिँढी चढेर पनि जान सक्नुहुनेछ। भनिन्छ यहाँको सिँढी 1000 स्टेपको रहेको छ र आफ्नो साधन लिएर पनि जान सक्नुहुनेछ। अब म यहाँबाट पैदल सिँढी उक्लिएर शान्तिवन स्तूपा जाँदैछु। 1000 सिँढीबाट ठुलो वन हुँदै देवी स्थानसम्म जाने बाटोको बीच भागमा र ठुलो वनको काखमा अवस्थित यो शान्तिवन नाम जस्तै शान्त र सुन्दर छ। गर्मीको समयमा आउनको लागि यो ठाउँ एकदमै उपयुक्त ठाउँ रहेको छ। शान्त र शीतलताको लागि एकदमै राम्रो ठाउँ रहेको छ। ठुलो वनको बीच भागमा रहेको यो ठाउँ एकदमै रमणीय ठाउँ रहेको छ। अहिले म काभ्रे धुलीखेलमा रहेको शान्तिवन बुद्धको मूर्ति भएको ठाउँमा प्रवेश गरिसकेको छु। यो ठाउँ ठुलो वन जङ्गलको काखमा रहेको शान्तिवन साँच्चै नाम जस्तै शान्त र एकदम सुन्दर रहेको छ, शीतल रहेको छ। यस ठाउँभित्र प्रवेश गरिसकेपछि हामीले बाहिरबाट लगाएको जुत्ता लगाएर जान पाइने छैन। त्यसको लागि यहाँ चप्पलको व्यवस्था गरिदिएको छ। चप्पल लगाए बापत 10 रुपियाँ तिर्नुपर्ने हुन्छ। यस ठाउँमा हजुरहरूले भगवान बुद्ध ध्यान मुद्रामा शान्त रूपमा पश्चिममुख गरी बसेको ठुलो मूर्ति देख्न सक्नुहुनेछ। ठुलो वनको बीचमा रहेको यो मूर्ति एकदमै आकर्षक देखिन्छ।
इँटा सिमेन्टको प्रयोग गरी कलाकारहरूले ठुलो मेहनतका साथ एकदमै आकर्षक मूर्ति बनाएका छन्। मूर्ति रहेको वरिपरिको वातावरण र मूर्तिले गर्दा जोसुकैको पनि मन लोभ्याउँछ। यो ठाउँ धुलिखेल बजार भन्दा केही अग्लो भएको हुनाले वरिपरि रुखहरू भए तापनि धुलिखेल बजारको सुन्दर दृश्य देख्न सकिन्छ। शान्त सुन्दर हरियाली वनको बीचमा रहेको शान्ति वन स्तूपाको भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेट्नेछु। यतिन्जेलसम्म भिडियोमा साथ दिएर बसिदिनु भएकोमा हजुरहरू सबैमा धन्यवाद।